यथार्थ कुरा हो।
पूर्व सभामुख एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङको आज पहिलो स्मृति दिवस। गत वर्षको 26 भदौ अर्थात् आजकै दिन नेम्बाङको हृदयघातका कारण निधन भएको थियो। उनकै नेतृत्वमा 3 असोज 2072मा मुलुकले जनताका प्रतिनिधिबाट लेखिएको संविधान पाएको थियो। नेपाल ल क्याम्पसमा अध्यापन गरेका सुवास नेम्बाङ विद्यार्थीकालबाट नै राजनीतिमा लागेका थिए। एमाले निकट अखिलमा आबद्ध भएर राजनीतिमा सक्रिय उनले लामो समय ल फर्म पनि सञ्चालन गरेका थिए। राष्ट्रिय सभाबाट संसदीय राजनीतिमा प्रवेश गरेका नेम्बाङ 2051 सालको संसदीय चुनावपछि एमालेको 9 महिने सरकारमा कानुन, न्याय तथा संसदीय राज्यमन्त्री नियुक्त भएका थिए। राज्यमन्त्री न्याय परिषदको सदस्य हुने विषयमा कानुनी अन्यल देखिएपछि उनी मन्त्री नियुक्त भएका थिए। एमालेको पहिलो सरकारमै कानुन मन्त्री हुने अवसर पाएका नेम्बाङ संसदीय भूमिकामा पनि त्यत्तिकै प्रभावशाली बन्दै गए। साथै 2051 साल यता निरन्तर इलामबाट निर्वाचित पनि भए। कक्षा कोठामा प्रभावशाली शिक्षक नेम्बाङले 2064 र 2070मा दुईवटै संविधान सभाको अध्यक्षको हैसियतमा त्यति नै प्रभावशाली भूमिका पनि निर्वाह गरे। 2063 सालको जनआन्दोलनपछि नेपाली राजनीतिमा व्यवस्था नै फेरियो। माओवादीको सशस्त्र युद्ध र 19 दिने जनआन्दोलनको जगमा 11 वैशाख 2063मा विघटित संसद पुनर्स्थापना भयो। पुनर्स्थापित संसदको सभामुखको भूमिकामा सुवास नेम्बाङ थिए। उनकै नेतृत्वमा नेपाली राजनीतिको भनिने गरेको म्याग्ना कार्टा घोषणा भयो। अर्थात् 4 जेठ 2063मा संसदबाट राजा ज्ञानेन्द्र शाहलाई निलम्बन गर्ने गरी महत्त्वपूर्ण राजनीतिक घोषणा भएको थियो। त्यस दिनको घोषणामा राजालाई निलम्बन गर्नेदेखि धर्मनिरपेक्षताको घोषणा, सङ्घीयताको पनि विषय समेटिएको थियो। सोही कारण यस दिनको घोषणालाई नेपाली राजनीतिको म्याग्ना कार्टा भनिने गरेको छ। सुवास नेम्बाङको छवि मिलनसार र कसैलाई नबिजाउने अभिव्यक्ति दिने नेताको रूपमा थियो अनि सहजीकरणको भूमिकामा पनि उनी प्रभावशाली देखिन्थे। उनको त्यो भूमिका संविधान जारी गर्ने बेलामा देखिएको थियो। 2072मा दोस्रो संविधान सभाबाट संविधान जारी गर्ने बेलामा मुलुकमा राजनीतिक विवाद चर्को थियो। संविधानको मस्यौदाको पक्ष र विपक्षमा जनमत तयार भएको बेलामा सभाध्यक्ष नेम्बाङको भूमिका महत्त्वपूर्ण रह्यो। उनले त्यसलाई सहजीकरण गर्ने काम गरेका थिए। संविधान जारी गर्न राष्ट्रपति रामवरण यादवले आनाकानी गरेका बेलामा नेम्बाङ नै सम्झाउन शीतल निवास पुगेका थिए। नेम्बाङको भूमिकाकै कारण यादव संविधान सभा भवन गएर 3 असोजमा संविधान जारी गरेको चर्चा पनि अहिलेसम्म छ। नेपालको इतिहासमा सबैभन्दा लामो समय सभामुख हुने अवसर पनि नेम्बाङले नै पाएका थिए। 2063को पुनर्स्थापित संसदमा सभामुख निर्वाचित भएका नेम्बाङ 2072 सालसम्म सभामुख रहेका थिए। तीनवटा संसदको कार्यकालमा लगातार सभामुख रहेका मौका उनले पाएका हुन्। संविधान जारी गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको तथा नेपालमा पहिलो पटक संविधान सभाबाट संविधान जारी भएको त्यसको अध्यक्ष नेम्बाङ भएकाले उनलाई बाँचुन्जेल संविधान सभा अध्यक्ष भन्ने निर्णय पनि भएको थियो। नेम्बाङ राष्ट्रपतिमा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलसँग पराजित भएका थिए। नेम्बाङको जन्म 2009 साल फागुन 28 गते इलामको सुन्तलाबारीमा भएको हो।